ओम नमो भगवते वासुदेवाय। नमस्कार सबैलाई। आज हरिबोधिनी एकादशीको बारेमा म छोटो जानकारी लिएर आएको छु। हरिबोधिनी एकादशी कहिले परेको छ र एकादशीमा हामीले विशेष गरेर कसरी व्रत बसिन्छ र पूजा गर्दाखेरि भगवानको तुलसीको पूजा गर्दा हामीले कसरी गर्छौँ भन्ने कुरालाई मैले संक्षिप्त जानकारी यहाँहरू समक्ष राख्नेछु। हरिबोधिनी एकादशी जसलाई विभिन्न नामले पुकार्ने गरिन्छ, स्मरण गर्ने गरिन्छ। हरिबोधिनी एकादशी, हरिप्रबोधिनी एकादशी, देव उत्थिनी एकादशी, ठुली एकादशी इत्यादि अनेक नामबाट हामीले यस एकादशीलाई बुझ्ने गर्दछौँ, जान्ने गर्दछौँ। र एकादशी मध्येमा सर्वश्रेष्ठ एकादशी हरिबोधिनी एकादशी, जुन दिन भगवान नारायण उठ्ने दिन, भगवान नारायण जागृत हुने दिन, आषाढ शुक्ल एकादशीमा भगवान नारायण शयन गर्नुहुन्छ भने त्यहाँबाट त्यस दिनबाट चातुर्मास व्रत पनि आरम्भ हुने गर्दछ र कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधिनी एकादशीको दिन नारायण जागृत हुनुहुन्छ र त्यसै अवसरमा विशेष गरेर भगवान नारायणको तुलसीको भगवान नारायणसँग पूजा विवाह गरेर भगवान नारायणलाई हामीले जागृत गर्ने एकादशीलाई नै हरिबोधिनी एकादशी भनिन्छ। र भगवानलाई उठाउनको लागि, किनभने 4 महिना चतुर्मासभरि भगवान शयन गर्नुभएको हुन्छ र उहाँलाई उठाउनको लागि मन्त्र पनि छ। उत्तिष्ठो उत्तिष्ठ गोविन्द, उत्तिष्ठ गरुडध्वज, उत्तिष्ठ कमलाकान्त त्रैलोक्यम मङ्गलम कुरु। यस मन्त्रद्वारा हामीले भगवानलाई जागृत गर्ने गर्दछौँ र जागृत गर्नुपर्दछ। अथवा मन्त्र यदि हजुरहरूलाई आउँदैन भने भगवानको द्वादशाक्षरी मन्त्रले मात्रै भए पनि भगवानलाई उठाउन सक्छौँ। ओम नमो भगवते वासुदेवाय, यो मन्त्रबाट पनि हामीले भगवानलाई उठाउन सकिन्छ। र यस वर्ष हरिबोधिनी एकादशी यही नोभेम्बर 1 तारिक शनिबार परेको छ। तदनुसार विक्रम सम्वत 2082 कार्तिक 15 गते शनिबार एकादशी रहेको छ। मांगलिक कार्यहरू, किनभने शास्त्रमा भन्ने गरिएको छ कि भगवान शयन गर्नुभएको अवस्थामा ठुला यज्ञ अनुष्ठानहरू कार्य हुनु हुँदैन र गरिँदैन। जस्तै हामीले आषाढ एकादशी, हरिशयनी एकादशीबाट कार्तिक शुक्ल एकादशीका बीचमा आउने समयमा ठुला यज्ञ अनुष्ठान, विवाह, व्रतबन्ध र सप्ताह, 84 पूजा इत्यादि ठुला यज्ञ अनुष्ठानहरू गर्दैनौँ भने हरिबोधिनी एकादशीबाट ठुला यज्ञ अनुष्ठान गर्नका लागि पनि कार्य आरम्भ हुने दिन यो दिन हो। त्यसैले पनि हरिबोधिनी एकादशीलाई सर्वश्रेष्ठ एकादशी भन्ने गरिन्छ। र एकादशी विशेष गरेर वर्षभरि आउने 24वटा एकादशी मध्येमा हरिबोधिनी एकादशीमा मात्रै पनि हामीले भगवानको शुद्ध मनले, शुद्ध अन्तस्करणले पूजा अर्चना र तुलसीको विवाह, तुलसीको पूजा, भजन कीर्तन इत्यादि गर्यौँ भने मात्रै पनि हाम्रा सारा कलमसहरू, हाम्रा सारा दुःख कष्टहरू निवारण हुन्छन् भनेर शास्त्रमा भनिएको छ। स्वास्थ्य यदि ठिक छ भने हामीले निराहार व्रत गर्न सक्छौँ र यदि कसैको स्वास्थ्य अनुकूल छैन तैपनि भगवानको व्रत बस्न मन लागेको छ भने हामीले अल्पाहार र स्वल्पाहारद्वारा पनि, तर शुद्ध सात्विक हुनुपर्छ, अन्नको ग्रहण गर्नु हुँदैन। अन्नलाई नखाइकन फल, फुल, दुध, दही इत्यादि मात्रै खाएर पनि हामीले व्रत गर्न सक्छौँ भने यदि सकिन्छ भने निराहार व्रत सबैभन्दा उत्तम व्रत मानिएको छ। र त्यसैले व्रत गर्दाखेरि सकिन्छ भने निराहार व्रत गरौँ, नभए अल्पाहार वा स्वल्पाहार मात्रै दिनभरि व्रत बसेर बेलुका शुद्ध सात्विक भोजन गर्न सक्छौँ। र हामीले एकादशीमा विशेष गरेर कन्दमूलहरू, सकरखण्ड, तरुल, फल, दुध, दही इत्यादि खाएर हामीले व्रत बस्न सकिन्छ। र भगवान नारायणको पूजा कसरी गर्ने यस विषयमा म सानो जानकारी हजुरहरूलाई यहाँ राख्न चाहन्छु। एकादशीको दिन विशेष गरेर बिहान प्रातःकालमा उठ्ने, उठिसकेपछि नदी, तीर्थ, तलाउ गएर हामीले चाहिँ स्नान गर्नुपर्दछ। यदि हामी त्यो सम्भव हुने स्थानमा छैनौँ भने पनि आफ्नै घरमा हामीले तीर्थको जल मिसाएर वा तीर्थलाई स्मरण गरेर मात्रै पनि हामीले स्नान गर्न सकिन्छ। स्नान गरिसकेपछि भगवानको पूजाका सामग्रीहरू हामीले तयार गर्ने र तुलसीको विशेष गरेर हरिबोधनी एकादशीमा भगवान नारायणसँग अथवा शालग्राम भगवानसँग तुलसीको विवाह गरिने हुँदा तुलसीको मठलाई सिँगार्ने, जसरी हामीले विवाहमा मण्डप तयार गर्दछौँ त्यसै गरी तुलसीको मठलाई एउटा मण्डपको स्वरूप आकार दिने र त्यहाँनिर पूजा सामग्रीहरू तयार गरिसकेपछि शालग्राम भगवानलाई छेउमा राख्ने अथवा शालिग्राम भगवान हुनुहुन्न भने यदि घरमा भगवान नारायणको मूर्ति छ भने नारायणको मूर्तिलाई हामीले त्यहाँ राख्न सक्छौँ र तुलसी माताको पूजा र भगवान नारायणको पूजा गरेर तुलसी विवाह सम्पन्न गर्नुपर्दछ। हामीले भगवान नारायणलाई जागृत हुनुभएको दिनलाई उत्सव मानेर हामीले भजन कीर्तन गर्न सक्छौँ र भजनलाई उठाएर हामीले चाहिँ उहाँलाई उहाँको विवाह सम्पन्न गरिसकेपछि त्यसलाई उत्सवको रूपमा मानेर भजन कीर्तन गरेर हामीले मठ मन्दिर परिक्रमा गर्न सक्दछौँ भने कुनै नदीमा हामीले भगवानको विवाह उत्सवलाई भव्य रूपले चाहिँ हामीले सम्पन्न गर्नका लागि कुनै नदी वा तीर्थमा हामीले फुल उनिएको तोरण डोरी भनिन्छ, त्यसलाई हामीले एक छेउबाट अर्को छेउमा तारेर हामीले त्यो कार्य सम्पन्न गर्ने गरिन्छ। र विशेष गरेर एकादशीमा भगवान नारायणको पूजा र विशेष गरेर तिल मात्रै भए पनि अथवा तुलसी पत्र मात्रै भए पनि चढाएर भगवान नारायणको पूजा र भगवान नारायणको नाम सङ्कीर्तन गर्यौँ भने मात्रै पनि भगवान नारायण अत्यन्त प्रसन्न हुनुहुन्छ। नारायणलाई खुसी गर्न अरू केही गर्न पर्दैन। द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय यस मन्त्रको जप गरेर पनि हामीले भगवानको पूजा गर्न सक्छौँ भने यदि धेरैजना जम्मा भएर एकै ठाउँमा हामीले भव्य रूपले पूजा गर्नु छ भने कुनै गुरु ज्यूलाई बोलाएर हामीले त्यसरी चाहिँ पूजा सम्पन्न गर्न सक्दछौँ। को नाम सङ्कीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख समन तम नमामि हरिम परम। जसको नाम सङ्कीर्तन मात्रैले पनि हाम्रा ज्ञात अज्ञात सबै दुःख कष्टहरू निवारण हुन्छन्, सबै पापहरू नासिन्छन् भने यदि हामीले साक्षात् भगवानलाई अन्तस्करणमा आफ्नो अन्तर्हृदयमा ध्यान गरेर उहाँको पूजा गरेर त्यसलाई उत्सवको रूपमा हामीले मनाउँछौँ भने त हाम्रा दुःख कष्टहरू निवारण नहुने कुरै छैन। त्यसैले वर्षभरिको एकादशी सकेसम्म त हामीले सबै एकादशीको व्रत गरौँ। यदि सकिँदैन भने पनि यो हरिबोधिनी एकादशी एकादशीहरू मध्येमा सर्वश्रेष्ठ एकादशी भएको हुनाले यस दिन सबैले व्रत गरेर भगवान नारायणको पूजा गरेर घर घरमा तुलसीको मठमा भगवान नारायण स्वरूप तुलसी माता र भगवान नारायणको पूजा तुलसी विवाह गरेर कर्म सम्पन्न। एकादशीको पूजा हिन्दू बुद्ध मन्दिरमा पनि भव्य रूपले गर्ने तयारी गरिएको छ र गत वर्षहरूमा जस्तै यस वर्ष पनि एकादशीको दिन हिन्दू बुद्ध मन्दिरमा एकादशीको पूजा भव्य रूपले गर्ने तयारी गरिएको छ। शनिबार परेको हुनाले धेरै भक्तजनहरू आउने अपेक्षा पनि हामीले गरेका छौँ। त्यसै अनुसार सबैलाई उपयुक्त हुने समय एउटा राखिएको छ। यसो त दिनभरि नै आएर मन्दिरमा हजुर आफ्नो अनुकूल समयमा आएर पूजा गर्न सक्नुहुनेछ भने दिउँसो 3 बजेबाट 5 बजेसम्म तुलसी विवाह पूजा र मन्दिर परिक्रमा, भजन कीर्तन र फुल तार्ने कार्य सम्पन्न हुनेछन् र त्यस पछाडि प्रसाद वितरण गर्ने कार्यक्रम रहेको छ। हजुरहरू पनि सपरिवार त्यस पूजामा आएर बस्न सक्नुहुन्छ। मन्दिरमा हुने यो कार्यक्रमलाई हामी सबैले भव्य रूपले मनाऔँ, घर घरमा तुलसी पूजा गरौँ र त्यसपछि मन्दिरमा आएर सबैजना सहभागी भएर सामूहिक रूपले तुलसी विवाह उत्सव हामीले मनाऔँ। वाणीहरूलाई यहीँ विश्राम गर्न चाहन्छु। हरिओम तत्सत।